रामेछापमा करेन्ट लागेर एक युवकको मृत्यु भएको छ। मृत्यु हुनेमा लिखुतामाकोशी गाउँपालिका वडा नम्बर 5 नागदहका अन्दाजी 24 वर्षीय मणिराज तामाङको शनिबार साँझ 6:30 बजेको समयमा टिप्परमा बालुवा लोड गर्ने क्रममा करेन्ट लागेर मृत्यु भएको जिल्ला प्रहरी कार्यालय रामेछापले जनाएको छ। जिल्ला प्रहरी कार्यालय रामेछापले दिएको जानकारी अनुसार बा 3 क 1505 नम्बरको टिप्परमा बालुवा लोड गर्ने क्रममा टिप्परको हुडमा भएको साबेल लिन जाँदा सोही टिप्पर माथिबाट गएको विद्युत प्राधिकरणको हाइटेन्सन लाइनमा छोई करेन्ट लागेर मणिराज तामाङ घाइते भएका थिए। घाइते तामाङलाई उपचारका लागि मन्थली अस्पताल लगिए पनि अस्पताल पुग्नासाथ अस्पतालका चिकित्सकले शनिबार बेलुका 7:30 बजे मृत घोषणा गरेको जिल्ला प्रहरी कार्यालय रामेछापका प्रमुख डिएसपी प्रदीप कुमार सिंहले जानकारी दिनुभएको हो। मृतक तामाङको शव अहिले मन्थली अस्पतालमा राखिएको र टिप्पर चालक वर्ष 25का कमल बहादुर तामाङलाई नियन्त्रणमा लिई घटनाको अनुसन्धान गरिरहेको प्रहरीले जनाएको छ।